जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। आज हामी यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ। नेपालगञ्जमा सातौँ धारा म्याराथन नेपालगञ्जमा हुँदैछ मङ्सिर 4 गते। त्यसको तयारी के कस्तो छ र खास गरी हामीले स्थानीय सरकारसँग कुरा गर्छौँ यो कार्यक्रममा। त्यसै क्रममा यो श्रृङ्खलामा चाहिँ सातौँ म्याराथनलाई पनि हामी जोड्दैछौँ। म्याराथन के हो, म्याराथनको प्रक्रियाहरू के छ, त्यसको प्राविधिक कुराहरू के छ, अनि खेलकुद क्षेत्रलाई के प्रोत्साहन गर्छ र यो क्षेत्रलाई के प्रभाव पार्छ भन्ने विषयलाई सन्दर्भलाई जोडेर मैले एकजना खेल क्षेत्रका लामो समय खेल क्षेत्रमै हुनुहुन्छ उहाँ हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका वरिष्ठ प्रमुख प्रशिक्षक, एथलेटिक्स का पनि उहाँ प्रमुखै हुनुहुन्छ चन्द्र गुरुङ। उहाँलाई म स्टुडियोमा निम्त्याएको छु। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
कस्तो चलिरहेछ खेलकुद क्षेत्रको अहिले राष्ट्रिय खेलकुद परिषदको अवस्था के छ अहिले पछिल्लो चरण?
राष्ट्रिय खेलकुद परिषदको अवस्था भन्दा पर्दाखेरि अब अहिले भर्खरै नवनियुक्त, अहिले खास गरेर यो सबै क्षेत्र प्रभावित भएको छ कोभिडले गर्दाखेरि। लामो समयदेखि यो प्रभावित भएको हुनाले अहिले भर्खरै अब यो तेस्रो चरण पनि सक्यो। अब कता कता फेरि अरू पनि कुरा सुन्न आइरहेको छ। तैपनि अहिले हालसालै हाम्रो 13औं साफ गेम जुन सकियो गत वर्ष, 2 वर्ष भयो र त्यसपछि अहिले ठुलो इभेन्ट हाम्रो भएको छैन। 9औंको लागि अस्ति भर्खर मन्त्रीज्यूसँग हाम्रै अहिले जिल्लावासी हुनुहुन्छ हाम्रो मन्त्रीज्यू महेश्वर जङ्ग हतराज, उहाँसँग पनि हाम्रो भेटघाट भयो। 2 पटक 3 पटक मैले भेटघाट गरेँ। 9औंको लागि अहिले तयारी हुँदैछ। अब अहिले भनौँ न कोभिड पछिको हुने इभेन्ट चाहिँ नि 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरामा हुने प्रक्रिया अगाडि चल्दैछ र जहाँसम्म लाग्छ त्यो होला। र अझ फाटाफुट्ट अरू गतिविधिहरू चाहिँ नि अब स्थानीय सरकारहरूले जस्तै हाम्रो नेपाल,
कति समय भयो तपाईँलाई खेल क्षेत्रमा लागेको, कति वर्ष भइसक्यो?
म 2035 सालदेखि म आफ्नो हेर्दाखेरि 2035 सालदेखि म खेल क्षेत्रमा लागेको, राष्ट्रिय खेल खेल्दै खेल्दै 2000
तपाईँको जन्मस्थल कता हो?
जन्मस्थल म यहीँ स्थानीय नै हुन्, यहीँ नेपालगञ्ज अहिले वडा 22 पर्छ, पहिला पुरैनी गाउँ 22, स्थानीय खेलाडी।
स्थानीय खेलाडी नै हो तपाईँ, आज राष्ट्रिय स्तरमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर, म पनि पहिला खेल स्कुल स्तरदेखि लिएर खेल्दै, क्षेत्रदेखि लिएर राष्ट्रिय खेल्दै अन्तर्राष्ट्रियसम्म खेलेर त्यसपछि हामीले कोर्सहरू गरेर अनि अहिले म राष्ट्रिय खेलकुद परिषदको एथलेटिक्सको वरिष्ठ मुख्य प्रशिक्षक छु अहिले एथलेटिक्सको
अनि खास गरी अहिले सातौँ म्याराथन धारा म्याराथन नेपालगञ्ज हुँदैछ भने यसमा हरेक वर्ष तपाईँहरू गर्दै आउनु भएको छ। तपाईँ हरेक वर्ष सायद सहभागी पनि हुनुहुन्छ, तपाईँ रेस्लिङको पार्टमा प्रमुख पनि हुनुहुन्छ होइन, तपाईँ यो नेपालगञ्जको रेस डाइरेक्टर हुनुहुन्छ होइन।
रेस डाइरेक्टर। हजुर,
त्यो रेस डाइरेक्टर हुँदाखेरि पहिलाको अनुभव र अहिलेको अनुभव र त्योभन्दा विगतका गर्दा गर्दा कतिको परिवर्तन पाउनु भएको छ यो काममा, कतिको उत्साह देखेको छ?
अब यस्तो हो, म यो स्थापना कालदेखि नै अब खास गरेर यसका चाहिँ नि स्थापक चाहिँ नि हाम्रो टङ्कसिंह ठकुरी, टिएस ठकुरी, क्रिएटिभ ह्यान्डका अध्यक्ष उहाँ हुनुहुन्छ र उहाँ र हाम्रो बिचमा सल्लाह भयो। सल्लाह भएपछि हामी किन नगर्ने त्यो एउटा नेपालगञ्जलाई पहिचान गराउनको लागि र एउटा सद्भावको उसमा अब यही गणतन्त्र आएको बेलामा त्यही दिनलाई जुन नै संविधान घोषणा भयो त्यसैलाई मानेर हामीले मङ्सिर 5 गते भनेर यसलाई निर्णय गऱ्यौँ। हामी क्रिएटिभ ह्यान्डका अध्यक्षज्यू लगायत हामी 5-7 जना बसेर ल एउटा नेपालगञ्जको पहिचान बनाउनलाई र एउटा सद्भाव कायम गर्नको लागि यो नेपालगञ्ज म्याराथनलाई हामीले गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। किन म विधागतसँग जोडिएको हुँदा उहाँले चाहिँ नि मलाई नै लिनुभयो र त्यहाँ पहिलो संस्करणदेखि नै म रेस डाइरेक्टरको रूपमा छु। र पहिलो संस्करणमा के थियो भने हामी यसको प्रचार प्रसारको लागि धेरै धाउनु पर्थ्यो, स्कुल स्कुलमा गएर इन्ट्रीको लागि यो हो त्यो हो भनेर काउन्सिलिङ गर्न पर्थ्यो भने अहिलेको अवस्थामा र बिचमा जुन हाम्रो चौथो पाँचौँमा राम्रो भएको थियो, धेरै राम्रो सहभागिता थियो, त्यति बेला अलिकति लय पक्रिसकेको थियो भन्न पर्यो। अनि अहिले बिचमा आएर यो 2-3 वर्ष हुन लाग्यो। अलि गत वर्ष त हामीले दुईवटा विधा मात्रै राखेको थियौँ, म्याराथन, फुल म्याराथन पुरुषहरूको लागि, हाफ म्याराथन महिलाहरूको लागि। किन सिडिओबाट पनि नेपाल सरकारबाट पनि स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने र अब जिल्ला प्रशासकबाट पनि त्यो भिडभाड नगर्ने भएको हुनाले हामीले 25 जनाभन्दा बढी नगर्ने भन्ने कुरो आएको थियो। तैपनि हामीले लगभग 40-45 जना महिला पुरुष गरेर गत वर्ष हामीले यसलाई अटुट रूपमा यसलाई कन्टिन्युटी दिनको लागि हामीले जसोतसो सबैतिर अब प्रशासन प्रमुखहरूसँग बसेर छलफल गरेर स्वास्थ्य मापदण्ड अपनाएर दूरी कायम गरेर अनि त्यो चाहिँ हामीले राम्रै गऱ्यौँ। तर यसपालि के छ भने फेरि पनि हामी भनौँ न नेपाल नै पुरै सबै विश्व नै अहिले कोरोनाले चाहिँ प्रभावित भएको अवस्थामा हाम्रो लक्ष्य गत वर्ष हामीले त्यो गराएपछि अब यो कोभिड शान्त भयो भने हामी लगभग 7000 को हाराहारीमा हामीले सहभागिता गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। तैपनि अब यो अहिले स्कुल नखुलेको अवस्था अझै पनि अब धेरै भएको छैन, हजुरको हप्ता दिन भयो होला स्कुल कलेजहरू खुलेको। अब मेन हाम्रो खेलाडी पाउने भनेको स्कुल हो। स्कुल कलेजहरूबाट उहाँहरूलाई कन्भिन्स गरे भने उहाँहरूले सहभागिता जनाए भने बढी देखिने सहभागिता त्यहाँबाट हो। र त्यही पनि अहिले हामीले 7000 भने पनि अहिले लगभग 2500 3000 लगभग इन्ट्री हाम्रो भइसकेको छ। अहिले त्यही 2500 3000 को हाराहारीमा खेलाडीहरू यसपालि सहभागी हुँदैछन्।
सहभागी हुँदैछन्। अनि जस्तो कहाँ कहाँबाट सहभागी हुनुहुन्छ खेल क्षेत्रका खेलाडीहरू, कुन कुन जिल्लाबाट सहभागी हुँदैछ? जस्तो खास गरी पश्चिममा ठुलो इभेन्ट मानिन्छ यसलाई होइन, खेल क्षेत्रको ठुलो इभेन्ट नेपालगञ्ज म्याराथन कति क्लासमा आउँछ यो भनेपछि कुन कुन जिल्लाको कुन कुन प्रदेशको कहाँ कहाँ म्याराथन हुन्छ, त्यसको क्लासहरू फरक फरक छ।
हजुर, एकदम एकदम हजुर।
बाँके कुन क्लासमा पर्छ नेपालगञ्ज?
अब यो छ नेपाल एथलेटिक्स एसोसिएसनले क्याटेगराइज गरिएको छ, वर्गीकरण गरेको, जसमा क ख ग भनेर, त्यस्तै एबिसी भनौँ इङ्ग्लिसमा भन्नु पर्दाखेरि। तर हाम्रो यो क वर्गमा पर्छ। क वर्गमा पर्ने जस्तै नेपालगञ्ज म्याराथन, काठमाडौँ म्याराथन, कासको आर्मीहरूको जुन म्याराथन हुन्छ, अनि पोखरा म्याराथन, यो चारवटा म्याराथनलाई ए क्याटेगराइज गरिएको छ भने अरू अन्य म्याराथनहरू छन्, हाफ म्याराथनहरू छन्, वीरगञ्ज म्याराथन छ, पर्साको छ, हजुरको कान्तिपुरको छ, अनि यस्तै थुप्रै म्याराथन भइराखेका हुन्छ, तिनीहरूलाई अब त्यो क्याटेगराइज गरेको छ। अहिले ए क्याटेगोरीमा पर्ने हाम्रो नेपालगञ्ज म्याराथन पनि ए क्याटेगराइजमा छ र यसमा सहभागिता जनाउने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको खेलाडीहरू फाटाफुट्ट आइरहेको छन्। अनि
नेसनल प्लेयरहरू को को आउँदैछ त यसपालि?
अब नेसनल प्लेयर हाम्रो प्रायःजसो विभागीयमा हुन्छन्, तिनटै विभागका सहभागी भइरहेको छन्, आर्मी, सशस्त्र र पुलिसको तिनटै विभागका हरेक वर्ष उहाँहरू सहभागी हुनुहुन्छ र यसपालि पनि आउँदै हुनुहुन्छ। तर उहाँहरूको पनि यसपालि अलिकति सहभागिता न्यून छ। पहिला पहिला चाहिँ 10-12 जना हुन्थ्यो एउटा टिमबाट, अहिले सशस्त्रको 7 जना आउँदैछन्, आर्मीको लगभग 4-5 जना, पुलिसको लगभग 6 जना आउँदैछन् महिला पुरुष गरेर। पहिला पहिला 15-20 जनासम्म आउँथे यो कोभिड नभएको बेलामा। उहाँहरूको पनि राम्रो तयारी नभएको अवस्थाले गर्दाखेरि अहिले त्यसरी चाहिँ भनेपछि सहभागिताको हकमा हाम्रो पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मको खेलाडीहरू यसमा सहभागी हुन्छन्। स्कुल तहका होस् अथवा राष्ट्रिय तहका खेलिसकेका खेलाडीहरू, भुपू पनि त्यस्ता पनि छन्।
अनि खेल क्षेत्रले के उपलब्धि पाइरहेको छ र बाँकेले खास गरी बाँकेले के उपलब्धि पाइरहेछ यो खेलले?
बाँकेलाई जस्तै हामीले 7000 खेलाडीको
धारा म्याराथनले, किनभने यहाँका त उद्योगीहरूले पनि सपोर्ट गरिरहेको अवस्था छ र यहाँका सबभन्दा पहिले तपाईँको ठुलो त धारा तेलले नै गरेको छ, सातौँ धारा म्याराथन नेपालगञ्ज भनेर होइन, धाराले प्रमुख तपाईँहरूको प्रायोजकै छ।
हजुर हजुर हजुर
यहाँको उद्योगिक क्षेत्रका मान्छेहरूले पनि सहयोग गर्दैछ, व्यक्तिहरूले, उहाँ उद्योगीहरूले पनि सहयोग गर्दैछन्, यहाँका थुप्रै व्यापारीहरूले पनि सहयोग गर्दैछ, यहाँका सामाजिक अभियन्ताहरू पनि जोड्नु भएको छ तपाईँहरूसँग।
हजुर
सहभागिताको लागि पनि सोसलिजममा सक्रिय भएका व्यक्तिहरू पनि जोड्दै हुनुहुन्छ। सामाजिक सञ्जालमा जताततै देखिरहेछौँ हामी, धारा म्याराथन, धारा म्याराथन कतै कतै सुनिन्छ, देखिन्छ पनि होइन।
हजुर हजुर।
राष्ट्रिय स्तरमा पनि चर्चा परिचर्चा पनि बनिरहेको छ, स्थानीय स्तरमा त यसको छँदैछ आफ्नो एउटा। तर चाहिँ यसले खेल क्षेत्र र बाँकेलाई के दिइरहेको छ त?
खेल क्षेत्रलाई यसबाट के हुन्छ भने जुन खेलाडीहरू तयारी गर्ने एउटा अवसर पाउँछन् र यो एउटा स्टेज पनि हो, उसले आफूलाई माप्ने एउटा स्टेज हो। स्थानीय तहका खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलिसकेका खेलाडीहरूको बिचमा गएर उनीहरू सहभागिता जनाउँदाखेरि ए म यति पोजिसनमा आएँ, आउने दिनमा म यो गर्छु भनेर उनले पूर्व तयारी गर्छन्। किन हाम्रो यो हर क्यालेन्डरमै छ, मङ्सिरमै गर्ने भनेर पहिलो सातामा त्यो मङ्सिर 5, 7 कति पर्छ होइन, तर ठ्याक्कै 5 गते हामीले भनेको थियौँ, तर 5 गते कहिलेकाहीँ शनिबार नपर्ने हुनाले अरू दिन गर्दाखेरि ट्राफिकको जाम अनि स्कुलहरू, कलेजहरू, अफिसहरू लाग्ने भएको हुनाले हामीले शनिबारलाई पारेका छौँ। पहिलो सातामा जुन शनिबार पर्छ त्यही शनिबारमा गर्ने गरेको छौँ। र यसबाट हाम्रो बाँकेवासीलाई के छ भने बाहिरबाट आउने होटल व्यवसायीहरूलाई फाइदा छ। हेर्नुहोस्, खेलाडीहरू गएर होटलमा बस्छन्, किनमेल गर्छन्, व्यापारतिर पनि अब यहाँका अब नेपालगञ्जमा जुन उता भनौँ न टाढाटाढाबाट आउनेले नपाएका चिजहरू यहाँ राम्रो चिज देखिन पाउँछन्। अझ एउटा कुरो के छ भने रुपडिया पनि नजिक छ, अनि प्रायः जसो यसो इन्डिया रुपडियामा पनि सस्तो सामान पाइन्छ भनेर खेलाडीहरू त्यो हिसाबले पनि सहभागी पनि हुने, रुपडिया पनि हेर्न पाउने। र यहाँ नजिक अब यो कर्णाली ठाकुरद्वारा भयो,
नेपालगञ्जको बागेश्वरी मन्दिर पनि भिजिट गर्न पाउने।
बागेश्वरी हजुर दर्शन गर्न पाउने भए। अनि यो मेन त अब कर्णालीको पुल नदेखेकाहरूले पनि नेपालगञ्जबाट नजिक छ। अनि अर्को तपाईँको यो आरक्षभित्र यो ठाकुरद्वारामा जङ्गल सफारीहरू पनि छन्। त्यो हिसाबले पनि हाम्रो यो व्यवसायहरूलाई प्रवर्धनको लागि पनि धेरै ठुलो टेवा पुर्याउँछ खेलले। र अर्को स्थानीय तहका एउटा फेस्टिभल हो भन्नु पर्यो। किन सबै जोडिएका छन् भने सामाजिक अभियन्तादेखि लिएर सबै किन जोडेन, यो हामीले फेस्टिभल तपाईँले हेर्नुभयो होला, चाइना म्याराथन हेर्नुभयो होला, बर्लिन म्याराथन हेर्नुभयो होला, बोस्टन म्याराथन, त्यो दिन टोटल्ली सरकारी कार्यालयदेखि सारो रोड बन्द हुन्छ। ओन्ली त्यहाँ सहभागी एउटा फेस्टिभलको रूपमा हजुरको पुरा रोडभरि मान्छे हुन्छ। हेर्नुभयो होला उसमा बच्चा खेलाउने त गाडी हुन्छ नि, ट्रे जस्तोमा बच्चालाई राखेर पनि सँगसँगै बाबुआमा पनि इन्जोय गरिरहेको फेस्टिभलको रूपमा लिएर आउने दिनमा पनि हामीले पनि त्यही कन्सेप्ट लिएर त्यसलाई फेस्टिभलको रूपमा यो हाम्रो हो, सबैले यो खालि यो चन्द्र गुरुङको टिएस ठकुरी अथवा क्रिएटिभले गरेको होइन, धाराले होइन। धाराले अहिले हामीसँग त आर्थिक अभाव भएको हुनाले धाराको पनि प्रचार प्रसार हुने भयो, अब माइलेज पाउने भयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको खेलाडी आउँछ, ए धारा रहेछ मेन स्पोन्सर भनेर उहाँले माइलेज पाउनुहुन्छ। त्यो भएको हुनाले यसको प्रचार प्रसार हुन्छ। शुद्ध तोरीको तेल मुटु चाहिन्छ मुटु चाहिन्छ भन्ने जुन नारा छ,
स्वास्थ्य पनि, स्वास्थ्यको लागि पनि एउटा।
स्वास्थ्यको लागि पनि हुने भयो। त्यसले गर्दाखेरि नेपालगञ्जलाई हामीले यसलाई आउने दिनमा अब अहिले त हामीले हाम्रो नेपाल अधिराज्यलाई मात्रै गरिरहेका छौँ। यसपालि पनि हाम्रो लक्ष्य थियो हामी साफ कन्ट्रीका खेलाडीहरूलाई बोलाउँ भनेर। त साफ कन्ट्रीको लागि बोलाउनको लागि पनि अब लजिङ फुडिङको अपडाउनको कुराहरू आउँछ, हामीसँग त्यति आर्थिक नभएको हुनाले अहिले अब पछि पछि जोडिँदै जानुहुन्छ। जस्तै धारा जस्तै अरू कोही पनि जोडेर सहप्रयोजकदेखि लिएर त्यस्तो जोडिनु भएको खण्डमा हामीले आउने वर्षहरूमा यदि कोभिडहरू यस्तो भएन भने, राम्रो माहौल भयो भने हामीले केही नभयो भने कमसेकम साफ कन्ट्रीका खेलाडीहरूलाई बङ्गलादेश, पाकिस्तान, इन्डिया, भुटानको खेलाडीहरूलाई हामीले चाहिँ नि नेपालगञ्जमा उतार्ने हाम्रो लक्ष्य हो।
नेपालगञ्जमा चाहिँ निम्तो दिने उहाँहरूलाई बोलाउन।
हजुर हजुर हजुर। अहिले कस्तो भने हामीले दिए पनि उहाँहरूले एक्सेप्ट गर्नुहुन्न। अहिले पनि कोभिड पूर्ण रूपले सेलाएको छैन, त्यसले गर्दाखेरि आर्थिक अभावले गर्दाखेरि पनि हामीले चाहिँ बाहिरको साफ कन्ट्रीका खेलाडीहरूलाई यसपालि इन्भाइट गरेको छैनौँ। र आउने दिनमा हाम्रो त लक्ष्य त हो यसपालि बोलाउने, तर यो कोभिडले गर्दाखेरि सबै त्यो अलिकति डिसब्यालेन्स भयो।
त सबै कुरा बताउनु हो, तर खेल क्षेत्रलाई के प्रभाव हुन्छ? घुम्नलाई मात्रै भयो, व्यापारीको भयो, र खेल क्षेत्रले के पायो त, के पाइरहेको छ यसको कारणले?
न आउने न्यू जेनेरेसनलाई हजुरको जस्तै यहाँ खेलमा खेलकुद त हजुरको अब हाम्रो देशमा मात्रै यो चाहिँ नि एउटा प्राथमिकताभित्र राखेको छैन सरकारले भनौँ। अब यसलाई यसको चाहिँ नि प्रचार प्रसार हुन्छ, स्थानीय तहका बच्चाहरूले ए म्याराथन भइराखेको छ, कुन कुन इभेन्ट छ। अहिले यसपालि हामीले 10वटा विधा राखेका छौँ। डिसेबलहरूको लागि जस्तै ट्रे साइकल भनेका छौँ, डिसेबलको लागि ट्रे साइकल, अब ठुला व्यापारीहरूको लागि वाकाथलन, दौड्न सक्नेलाई चाहिँ नि कार्पोरेट रन भनेको छौँ, त्यसमा राम्रो प्राइस पनि छ। अनि स्कुल लेभललाई पनि हामीले समेटेको छौँ, विद्यार्थी पढ्ने विद्यार्थीहरूलाई 5 किलोमिटर बोइजको, 3 किलोमिटर गर्ल्सको, त्यस्तै गरी अब एभब स्कुलभन्दा बाहिरको लागि कलेजका अथवा कलेज नपढ्नेको लागि ओपन राखेको छौँ 10 किलोमिटर, महिलाहरूको लागि 5 किलोमिटर। त्यसै पनि अब सबभन्दा ठुलो इभेन्ट त हाम्रो म्याराथन भयो, 42.195 किलोमिटर हुन्छ। अनि हाफ म्याराथन राखेको छौँ,
कहाँ नेपाल यो कति लामो हुन्छ यो कुरा त?
42.195 मिटरको दौड पुरी गर्नुपर्छ। यताबाट जाँदाखेरि बिपी चोकदेखि हाम्रो अब राँझा हुँदै स्टेट पुरा हाइवे कोहलपुर, कोहलपुरबाट उता सुर्खेत जाने बानियाभार बानियाभार त्यहाँ डाइनामिक स्कुल बोर्डिङ स्कुल छ, त्यहाँबाट टर्निङ हुन्छ 20.97.5
बिपी चोकदेखि कहाँसम्म तपाईँहरूको? कति किलोमिटर भयो त्यो टोटल?
टोटल त्यहाँ हाम्रो 20 पोइन्ट।
तपाईँ रोड पनि नाप्नु भएको छ त अहिले प्राविधिकको हिसाबले पनि?
हजुर रोड, हजुर हजुर रोड पुरा हामीले प्रत्येक किलोमिटर नापेछौँ, कहाँ 1 किलोमिटर कहाँ 2 किलोमिटर कहाँ।
कति किलोमिटरसम्म त्यो म्याराथनलाई मान्यता दिएको छ सरकारले?
सरकारले खास गरेर इन्टरनेसनल नै हो, 42.195 मिटर हुन्छ, 42.195 किलोमिटर हुन्छ। त्यसमा के छ भने हाफ जाने हाफ आउने, 42.195 को आधा 20.975 हुन्छ, त्यति हामीले मेजर गरेको छौँ।
भनेपछि यहाँदेखि त्यहाँसम्म बानियाभारसम्म
त्यहाँबाट बानियाभार, हजुर बानियाभारबाट हजुर फेरि रिटर्न आउँछन् उनी, हजुर अब 20.5 20 भनौँ 20.5 भनौँ नापेको छु, त्यही त 20.975 0975 किलोमिटर हामीले पोइन्ट आउट गरेको छ।
20 किलो हुन्छ। नाप्नु भएको छ तपाईँहरूले?
हामीसँग एउटा क्यालिबर मेसिन हुन्छ, त्यो साइकलमा फिट गरेर अनि त्यो पहिला त्यसको एउटा सर्टेन नर्म्स छ, त्यो हामीले पहिले त्यसको रेसियो निकाल्छौँ, त्यो रेसियो निकालेर
यो नाप्ने कतिजना छ नेपालमा यो विषयमा भन्ने पनि एउटा
अब नाप्ने भन्दाखेरि म विधासँग जोडिएको मलाई थाहा छ, तर म लाइसेन्स होल्डर छैन। लाइसेन्स होल्डर मगाउने भने $300 पर डे लिन्छ। त्यो नेपालमा दुईजना छन्, तर उहाँहरू पनि जस्ट एटेन्डेन्ट मात्रै गर्नुभयो, उहाँहरूले लाइसेन्स पाउनु भएन, फेल हुनुभयो भन्न पर्यो एक किसिमले।
नेपालमा कतिजना छन् नाप्न? छैन कोही पनि।
उहाँहरूलाई ज्ञान त छ, तर अब त लाइसेन्स नभएको मान्छेले नापेर त अर्थ राख्दैन। त हामीले इन्टरनेसनल जस्तै बाहिरबाट खेलाडी बोलाउँदाखेरि हामीले त्यो कुरा यसपालि राखेको थियो। हामीले इन्डियाको भालसन भन्ने एकजना हुनुहुन्छ एसियन टेक्निकल डेलिगेट्स, उहाँसँग नेपाल काठमाडौँमा मैले कुरा गरेको थिएँ, अथवा टिएस ठकुरी पनि थिएँ, उहाँ हामी दुईजना बसेर र हाम्रो नेपाल एथलेटिक्स सङ्घको अध्यक्ष राजीव विक्रम शाहज्यूसँग पनि बसेर कुरा गरियो। तर उहाँलाई फुर्सद रहेनछ, यो 20 तारिकमा गेम छ भन्दाखेरि उहाँले नभ्याउने भएको हुनाले यसपालि हामीले उहाँलाई ल्याउन सकेनौँ। तैपनि उहाँले अब अरूले $300 लिन्छ भने उहाँले $150 पर डे लिनुहुन्छ भन्ने कुरो थाहा पाइयो र बोलाउने कुरा थियो। तर उहाँको राजीव विक्रम शाहले भन्दा पनि हामीले नै अब उनलाई दिएर अब केही सपोर्ट होला एसोसिएसनबाट, तर मेन त हामीले उनलाई लजिङ फुटिङदेखि लिएर अपडाउनदेखि लिएर हरेक कुछ दिनुपर्छ।
कसले? राजविक्रम शाहले?
त्यो गर्दाखेरि उसलाई टाइम भएन यसपालि। जुन एसियन टेक्निकल डेलिगेट्स सिके भालसन भन्ने हुनुहुन्छ एकजना साउथतिरको, अनि उहाँलाई हामीले रिक्वेस्ट गरेको थियौँ, त मसँग टाइम छैन, अब नेक्स्ट उसमा म गरिदिन्छु भनेर।
भनेपछि तपाईँको नाप्ने प्राविधिक कुराहरू सबै टुङ्गिसक्यो। म्याराथनको एकदम तयारी रेस्लिङका पार्टमा एकदम तपाईँले फाइन्ड आउट गरिसक्नु भएको छ तपाईँले रेस्लिङको त्यो जस्तो खेलाडीहरूलाई त्यो मुभिङ गर्ने कुराहरू, खेलाडीहरूलाई रेस्लिङमा दौड्ने, रेसमा दौड्ने साथीहरूलाई, खेलाडीहरूलाई उहाँलाई कुन ढङ्गले तपाईँले कोपरेट गर्ने कि बाटो बाटोमा कसरी?
हजुर एकदम पूर्ण रेसको लागि हजुर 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 एकदम सब पोइन्ट आउट हाम्रो जस्तै प्रत्येक रेसमा। हजुर अब टेक्निकल पार्टमा हेर्ने हो भने हामीले प्रत्येक 5 किलोमिटरमा वाटर पोइन्ट राखेका छौँ, 8वटा टेबल राखेका छौँ। हामीले अहिले खेलाडीलाई चाहिँ नि कुनै एक्सिडेन्ट नहोस्, कुनै दुर्घटना नहोस् भन्नको लागि जस्तै हाम्रो 4 लाइनको यतातिर बाटो छैन, 4 लाइनको उतातिर छ भने हामीले वान साइड लेफ्ट साइडको होल पुरै यो ट्राफिक सुरक्षासँग पनि हामी बस्यौँ, सिडिओ साहबसँग बस्यौँ। उहाँहरूले चाहिँ एकतिरको बाटो चाहिँ पूर्ण रूपले ब्लक रहन्छ, उताको बाटो मात्रै जस्तै डिभाइडरबाट उताको 4 लाइन मात्रै युज हुन्छ, यताको चाहिँ नि यातायात सवारी साधनहरू बन्द गरिन्छ त्यो दिन लगभग 11 बजेसम्मलाई। हामीले दौड गर्दाखेरि सुरुमा म्याराथन
जस्तो गत वर्ष चाहिँ हामीले तपाईँलाई त्यो भिडियो पनि देखाउँछौँ, गत वर्ष चाहिँ बाटोमा रेसमा दौडेका खेलाडीहरूको बिचबिचमा कहीँ कतै कतै मिसम्याच पनि भइरहेको थियो, गाडीहरू छिर्ने, बाइकहरू छिर्ने यस्तो भइरहेको अवस्था चाहिँ त्यस्तो व्यवस्थापनमा चाहिँ उनीहरूको जुन उत्साह हुन्छ त्यो घट्दो रहेछ त, होइन?
हो न यसपालि हजुर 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 हजुर, तर यसपालि पनि हामीले अब हामीले सुरक्षासँग बस्दाखेरि उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ। हामी जस्तै ठाउँ ठाउँमा अब हजुरको राजधानीदेखि यहाँसम्म लगभग 20वटा कटी छ, सानो बाटो 20वटा लगभग पर्छ। अब ठाउँ ठाउँमा खुलेको छ डिभाइडर ठाउँमा, उनीहरूलाई यताबाट उता जान पर्यो, यसो हेरे स्वाट्ट निस्किन्छन्। कहिलेकाहीँ त कोही थाहा नपाएर पनि यो अब व्यापक प्रचार प्रसार नभएर पनि हो कि त्यो दिन पूर्ण रूपले हामी पनि हेर्न पर्छ भन्ने अझै हामी कहाँ त्यो संस्कृत बसेको छैन। त आउने दिनमा यस्तै हुँदै गयो भने हजुरको एक दिन नेपालगञ्ज म्याराथनको दिनमा जति पनि नेपालगञ्जवासी छन्, ए आज म्याराथन छ हामी जान पर्छ, आफ्नो काम छोडेर भए पनि चियरअप गर्न जान पर्छ भन्ने भावना उनीहरूलाई जाग्न पर्यो र एक दिन हुन्छ त्यो। जस्तै मैले अस्ति उदाहरण दिइसकेँ हजुरलाई, चाइना म्याराथनको, बोस्टन म्याराथन, जापान म्याराथनको, त्यो त्यो दिन टोटल्ली काम सब बन्द गरेर मान्छे फेस्टिभल, यस हजुरको फेस्टिभलको रूपमा सम्पूर्ण घर परिवारै उत्रिन्छन् भने किन नहोस् हाम्रो नेपालगञ्जमा त्यो दिन सबै।
फेस्टिभल मनाउने,
त्यस भएर सबैलाई समेट्न कारण त्यही हरेक उद्योग व्यापारीदेखि लिएर हजुरको अब हाकिमदेखि लिएर बैंक कल कारखानादेखि लिएर किराना पसलदेखि लिएर सबैलाई हामीले समेटिराखेका छौँ,
सबै बिदा गर्ने, सबैलाई निम्तो दिने।
सबैलाई निम्तो दिएको छौँ। र कतिपय अब सरहरू
अहिले के छ, अहिले त्यो कोभिडको कारणले त्यो त्यति फास्ट नहोला तपाईँले भन्नुअनुसार होइन? तर
तर हामीले पनि अझै पनि स्वास्थ्य किन कोभिड नसकिएको अवस्था, त्यसको लागि हामीले स्वास्थ्य मापदण्ड पनि अपनाइरहेका छौँ। आउँदा भोलि अब हाम्रो स्वास्थ्य परीक्षण हुन्छ, म्याराथन दौड्नको लागि स्वास्थ्य परीक्षण गर्न जरुरी छ। हाम्रो नगरपालिकाभित्र हामीले त्यहाँ अब चेस्ट नम्बर र स्वास्थ्य परीक्षण गर्ने, चेस्ट नम्बर दिने हो र उहाँहरूलाई ब्रिफिङ गर्छौँ, यसरी तपाईँहरूको यो यो टाइममा यसरी बजे सुरु हुन्छ, यसरी यो गर्ने भनेर हामीले त्यो गरेका छौँ। जस्तै सुरुमा हामीले म्याराथनको लागि म्याराथनकै हामीले त्यो एउटा फ्लेस पट्टा बनाएको छौँ म्याराथन, त्यसमा म्याराथनका मान्छेहरू मात्र, त्यसपछि हाफ म्याराथनको त्यो फ्लस पट्टा हुन्छ, त्यहाँ हाफ म्याराथनको, त्यसपछि 10 किलोमिटर ओपन, 5 किलोमिटर सबैलाई। म्याराथन गएपछि 3 मिनटपछि अर्कोलाई गर्ने, किन एकैचोटि हुलमुल नगर्ने, हामीले स्वास्थ्य मापदण्डलाई पनि अपनाउनु पर्यो। उहाँलाई उभिँदाखेरि जस्तै सिनेटीको आधारमा मेडलिस्टहरू नेपाल अधिराज्यको लगभग हामीलाई थाहा छ को मेडलिस्ट हो को राम्रो छ, उहाँहरूलाई अग्रपन्थीमा राख्ने। जस्तै पोहोर हामीले गराएको थियौँ 1-1 मिटरको डिस्टेन्स गरेर हामीले गोलो नै बनाइदिएर त्यसमा उभ्याएर दौडाएको थिएँ भने यसपालि पनि सुरुमा मास्क लगाउने, त्यहाँ उपस्थित हुने बेलामा मास्क लगाउने, दौडेपछि मास्क निकालेर फाले कोही प्रब्लम छैन, डिस्टेन्स मेन्टेन भइहाल्छ, कोही 2 मिटर अगाडि हुन्छ, कोही 50 मिटर अगाडि गइसकेको हुन्छ। त्यो कुराहरू हामीले चाहिँ नि यसपालि लागू गर्नेछौँ सर।
भनेपछि तपाईँको सबै यो रेसका पार्टमा चाहिँ तयारी एकदम तयारी भइसकेको छ, पहिलाभन्दा व्यवस्थित हुन्छ, फरक हुँदै गइरहेको छ।
एकदम फुल तयारीमा रेसको पार्टमा हाम्रो व्यवस्थित होस् भनेर हामीले हजुर सुरुको म्याराथन र अब कस्तो भने सुरुमा हामीले बाइकमा गर्दाखेरि बाइकको धुवाँ आउने, कहिलेकाहीँ खेलाडीलाई कहिले फास्ट हुने, कहिले के हुने। अब हामीले गत वर्षदेखि के गर्छौँ, लगभग हामीले चौथो म्याराथनदेखि साइक्लिस्टहरूलाई, किन पुलुसन पनि नहुँदैन भएन, प्रदूषण हुँदैन, मोटरसाइकल गर्दा कोहीको धुवाँ फाल्ने हुन्छ, कोही अगाडि पछाडि 10वटा मोटरसाइकल 10वटाले त्यो गाडीमा अगाडि पछाडि धुवाँ फाल्दै हिँड्यो भने अहिले यसपालि हामीले चौथो संस्करणदेखि के गरेका छौँ त साइक्लिस्टलाई जस्तै स्कटिङ गर्ने बेस्ट अहिले 7 जनालाई हामीले पुरस्कृत गर्छौँ, हरेक विधाको 7 जनालाई, म्याराथनको 7 जनालाई नगद पुरस्कार दिन्छौँ। किन भन्दाखेरि सातौँ भएको हुनाले 7 जनालाई त बेस्ट 6 दिन गरेको थियौँ हामीले, सुरु सुरुमा बेस्ट 10 पनि गरियो। अब जति यसको महत्त्व बढ्दै जान्छ यसको चाहिँ नि लिमिटेसन पनि हामीले राख्ने, बेस्ट 6लाई राख्ने र पुरस्कार राशि जुन छ पहिलो दोस्रो पुरस्कार त्यसलाई चाहिँ नि बढाउँदै गइरहेको छौँ। हरेक वर्ष हाम्रो त इन्क्रिज हुँदै गइरहेको छ पुरस्कार राशि पनि। यसपालि पनि अब आज डिक्लियर हुन्छ आज पत्रकार सम्मेलनमा कुन विधालाई कति दिने भनेर, तर विगतका वर्षभन्दा घटाइन्न, निश्चय पनि त्यसमा थप हुन्छ।
तर खेलाडीहरू पनि पहिलाभन्दा यसपालि बढी सहभागिता हुँदैछ,
नै अब कोभिडले गर्दाखेरि मैले अघि नै भनिहालेँ, अब त झुट बोल्ने कुरो आउँदैन, त्यो त प्रत्यक्ष अब दौड्ने दिनमा मैले भने नि हाम्रो 2500 3000को चाहिँ हामीले खास 7000को हाम्रो टार्गेट हो, तर त्यो टार्गेट हजुर 25देखि 30 3000सम्मको सहभागी हुन्छन् यसपालि।
तर 3500 जना सहभागी गराउने भनेर भनेपछि अब चाहिँ तपाईँहरूको एकदम तयारी भइसकेको छ। भोलिदेखि स्टेप बाई स्टेप अरू कार्यक्रमहरू तपाईँहरूको ओपन हुँदैछ आजैदेखि।
अब हुन त अब आजैदेखि भन्नाले हामीले सबै प्रायः जसो अब स्कुलका एकमुष्ट आउँछन् उहाँहरूलाई टी सर्टहरू दिएर पठाइसकेका छौँ। टी सर्ट त्यही दिनमा बाँड्दाखेरि खेल क्षेत्रमा खेलाडीहरूलाई पनि सहभागीहरूलाई पनि टी सर्टहरू जस्तै इन्ट्री जसले गर्यो टी सर्ट लिएर गइराख्नुपर्छ, उहाँहरूलाई भोलि स्वास्थ्य परीक्षण गर्ने र उहाँहरूको चेस्ट बिब नम्बर हुन्छ, बिब नम्बर हामीले त्यो दिन्छौँ भोलि।
खेल क्षेत्रका लागि, खेलाडीलाई कि सहभागीलाई?
अनि जुन जति पनि अफिसियल हाम्रो लगभग 60 जना अहिले मेन टेक्निकल पार्टतिर 60 जनालाई मैले इन्भल्भ गरिरहेको छु। तर इन्टरनेसनल हेर्ने हो भने तपाईँको 100 एभभ हुन्छन्। एउटा म्याराथन गर्दाखेरि लगभग 150 जना मान्छे चाहिन्छ। तर हामी अब केही मापदण्डहरू अपनाएर केही प्रक्रिया पुरा गरिरहेका छौँ। अब धेरै यसमा लामो चौडा हुन्छ होइन, 150 मान्छे अब आर्थिक उनीहरूलाई पनि खाने बस्नेदेखि लिएर बाहिरबाट झिकाउनु पर्ने अवस्था आउँछ। सबै दक्ष नै यहाँ छन् भन्ने छैन। अब काठमाडौँबाट मैले 2 जना हाम्रै प्रशिक्षकहरू आइराख्नुपर्छ। अब हाम्रो यो प्रदेशमा कार्यरत, कर्णाली प्रदेशमा कार्यरत
अनि प्रमुख जस्तो खेल क्षेत्रका प्रमुख व्यक्ति को आउँदै हुनुहुन्छ?
अब प्रमुख व्यक्ति भन्नाले मेन त अब हाम्रो
खेल यो राष्ट्रिय खेलकुद परिषद लगायत संस्थाहरूबाट को आउँदैछ?
हजुर अहिले अब खेल मन्त्रीज्यू नै आइराख्नुहुन्छ, खेलकुद मन्त्री हाम्रो महेश्वर जङ्गतराजज्यू आइराख्नु भएको छ अहिले प्रमुख अतिथिको रूपमा। अरू अतिथिहरूमा विभागीय प्रमुख अनि हाम्रो विभागका तालिम तथा प्रशिक्षण विभागका निर्देशक लगायत अब सङ्घका प्रतिनिधिहरू अनि अब सेलिब्रिटीमा हजुरको अब हाम्रो महानायक नाम सुन्नुभयो होला राजेश हमाल उहाँ आइराख्नु भएको छ।
राजेश हमाल।
विश्व साइकल यात्री हाम्रो पुष्कर साई आइराख्नु भएको छ। यस्तै हाम्रो रेकर्ड कायम गरेका वैकुण्ठ मानन्धर।
हामीले अब कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले धारा म्याराथन, सातौँ धारा म्याराथनको जुन कार्यक्रमको बारेमा जानकारी दिनुभयो र यसको प्राविधिक कुराहरू के छ र यसको रोड म्यापहरू के छ र कहाँदेखि कहाँसम्म छ, यसको व्यवस्थापन टेक्निकल पार्टहरू र खेलाडीहरू कहाँ कहाँ सहभागी हुँदैछन् र कतिजना दौड्दैछन् भन्ने विषयलाई केन्द्रित गरेर तपाईँले हामीलाई जानकारी दिनु, हामीले निम्ति आएका थियौँ। त्यही कारण म फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you sir.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका वरिष्ठ एथलेटिक्स प्रमुख प्रशिक्षक चन्द्र गुरुङजी। हामीले सातौँ धारा म्याराथन नेपालगञ्ज हुँदैछ र त्यो कहिले हुने हो र त्यसको प्रक्रियाहरू के हो, त्यसको प्राविधिक बाटोहरू के हो र त्यसमा कतिजना सहभागी हुँदैछन् र खेल क्षेत्रले के उपलब्धि पाउँदैछ, खास गरी नेपालगञ्जले के उपलब्धि पाउँदैछ, नेपालगञ्जको के परिवर्तन हुन्छ त्यसले त्यो कार्यक्रमबाट भनेर चाहिँ हामीले उहाँलाई निम्त्याएको थियौँ, उहाँबाट कुराकानी भयो। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल HD television. हस्, धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, म राजेश हमाल। यही मङ्सिर 4 गते नेपालगञ्ज म्याराथन हुन गइरहेको छ र अत्यन्त नै खुसी लागेको छ कि म पनि त्यहाँ उपस्थित हुनेछु यहाँहरू समक्ष। र यो म्याराथनमा दिग्गज रेसरहरूबाट लिएर म्याराथन रनरहरूबाट लिएर आम जनसमुदायहरू, विभिन्न उमेरको विभिन्न क्षेत्रको व्यक्तिहरूले चाहिँ यसमा सहभागिता जनाउन सक्नुहुनेछ। मलाई पूर्ण विश्वास छ सम्पूर्ण नेपालका चाहिँ नि इच्छुक वर्गहरू आएर नेपालगञ्ज म्याराथनमा सहभागिता जनाउनुहुनेछ र म्याराथनलाई अत्यन्त नै सफल बनाउनुहुनेछ। म चाहिँ नि असाध्यै एक्साइटेड छु र मङ्सिर 4 गतेको प्रतीक्षामा छु म। मलाई पूर्ण विश्वास छ हामीहरूको त्यहाँ जम्का भेट हुनेछ र यो कार्यक्रम भव्य र सभ्य हुनेछ। धन्यवाद।